ओम गुरु परमात्मने नमः। ओम विशुद्धाय नमः। चरित्र विज्ञान, character science, understanding of head, responsibility on shoulders, honesty and heart. मस्तिष्कमा समझदारी, काँधमा जिम्मेवारी, हृदयमा इमान्दारी। स्वामी सच्चिदानन्द विशुद्ध देवज्यूको यो दिव्य वाणी हो। मानव शरीरमा रहेका पाँचवटा शरीर मध्ये अन्तमा रहेको छ परमात्मा, सुप्रिम सोल। परमात्मा भनेको के हो र कुन तत्त्वलाई परमात्मा भनिन्छ, यसबारे चिन्तन मनन श्रवण गरौँ। परमात्मा सुप्रिम सोल इच्छारहित विशुद्ध तेजोमय ज्ञानस्वरूप चेतन शक्ति, अनकन्डिसनल कस्मिक कन्सियसनेसको समष्टि रूपको नाम परमात्मा हो। यस अर्थमा जब जीव विषय वासनाबाट माथि उठ्दछ, अर्थात् इच्छारहित अवस्थामा पुग्दछ, तब त्यही जीव परमात्मा स्वरूप हुन पुग्दछ। यसलाई यसरी पनि बुझ्न सकिन्छ, परमात्मा इक्वल टु जीवात्मा माइनस इच्छा। तसर्थ हामीले चेतनाको विशुद्ध अवस्थालाई अनुभूति गरेर त्यही रूपको प्राप्तिमा लाग्नुपर्दछ। जसरी हिलो पानीमाथि फुलेको कमल हिलो पानीबाट अलग रहेर मनमोहकता दिन्छ, त्यसै गरी हामीले यो हिलो रूपी संसारमा पनि आफ्नो मूल स्वरूप परमात्मालाई नगुमाई हाँस्दै खेल्दै कार्य सम्पादन गर्दै जीवनयात्रा चलाउनु पर्दछ। यो नै चरित्रशील व्यक्तिको कर्तव्य हो। यही तथ्यलाई भगवान श्री कृष्णले अर्जुनलाई गीता ज्ञानद्वारा सम्झाउनु भएको छ। सारा वेद वेदान्त आदि शास्त्रहरूको सार पनि यही नै हो। यसैबाट सुख, सन्तोष, शान्ति र अन्तमा मोक्ष प्राप्त हुन्छ। मानव अहंकार र ओमकार। हामीले यहाँसम्म स्थूल शरीर, सूक्ष्म शरीर, कारण शरीर, जीवात्मा र परमात्माको सम्बन्धमा जुन चर्चा गर्यौं, त्यसबाट मानव संरचनाको बारेमा स्पष्ट भइसकेको हुनुपर्दछ। साथै यो पनि स्पष्ट भएको हुनुपर्दछ कि मानव जीवन मूलतः विशुद्ध चेतन ओमकार हो। त्यही ओमकार शक्तिमा अहंकार मिल्नको कारणबाट जीवात्माको रूपमा उही मूल शक्ति व्यक्त हुन पुग्यो। यसलाई गणितीय भाषामा भन्ने हो भने यस्तो हुन्छ, जीवात्मा इक्वल टु ओमकार प्लस अहंकार, ओमकार इक्वल टु जीवात्मा माइनस अहंकार। त्यसैले मानव संरचनामा अहंकारलाई हटाइदिने हो भने निराकार ओमकार मात्र बाँकी रहन्छ, जसलाई तलका चित्रहरूले अझ प्रस्ट्याउँछ। स्थूल शरीर, सूक्ष्म शरीर, कारण शरीर, जीवात्मा, परमात्मा इक्वल टु ओम। चित्रमा स्थूल शरीर, कारण शरीर, जीवात्मा र परमात्मालाई वृत्तका पाँच तहका रूपमा देखाइएको छ। यी वृत्तहरूमा दोस्रो चित्रमा चार ठाउँमा अलग अलग गरी साथमा राखिएको छ। यसरी राख्दा ती चार वृत्तहरूका माझमा जुन रिक्त स्थान बन्न पुग्दछ, त्यसबाट स्वयंमेव एउटा अर्को वृत्त बन्न जान्छ, जो परमात्माको पाँचौं वृत्त हो। त्यसपछिको चित्रमा जीवबाट अहंकार हटाइदिँदाको अवस्थालाई देखाएर धर्काकार वृत्तहरूका जुन रूप तयार हुन्छ, त्यसले अन्तमा सिङ्गो अर्थात् पूर्ण ओमको आकार वा अवस्था धारण गर्न पुगेको छ। यसरी क्रमश स्थूल, सूक्ष्म र कारण शरीरको भवन भएर जीवात्माबाट अहंकार छुटेपछि मानिस पूर्ण स्वरूप ओमकार बन्दछ र साकारबाट व्यक्ति निराकार व्यक्तित्व बन्दछ। यस प्रकार मानव मूलतः ओमकारबाट आकारयुक्त भएर अहंकारमा आएको जीव हो र उसको अन्तिम लक्ष्य पनि आफ्नो मूल स्वरूप ओमकारमा मिल्न हो। यसको एकमात्र उपाय आत्मानुभूति हो। यसरी मानिस जब आत्मज्ञानतर्फ साधनारत हुन थाल्दछ, तब उसले आफूलाई अनुभूति गर्ने तथा यसलाई स्थिर बनाई राख्नेतर्फ उन्मुख हुन थाल्दछ। माथिकै तथ्यलाई तलको चित्रले पनि पुष्टि गर्दछ। चित्र नम्बर 2। परमात्मा balancing point, neutral point, neutron point.
जड शरीर, जड भौतिक शरीर नेगेटिभ पावर, आत्मा चेतन अध्यात्म शक्ति पोजिटिभ पावर। माथि देखाइएको चित्रमा शरीर भन्नाले स्थूल, सूक्ष्म र कारण शरीरलाई जनाउँदछ। शरीर ऋणात्मक ऊर्जा भएकोले यसले भौतिक संसारतर्फ तान्ने काम गर्दछ, त्यसैले यसलाई ऋणात्मक चिन्ह माइनस देखाइएको हो। आत्माले अध्यात्म अर्थात् अन्तर्जगततर्फ खिचिरहन्छ, अतः यसको धनात्मक चिन्ह प्लस देखाइएको छ। यो धनात्मक वेगयुक्त आत्मा भन्नु नै जीवात्मा हो। जसरी अन्तर्जगत तान्ने आत्मा र बाहिरी जगततर्फ तान्ने शरीरबीच परमात्माको अनन्त स्वरूपलाई देखाइएको छ। सन्तुलित शक्ति ब्यालेन्सिङ पोइन्टको रूपमा रहेको हुनाले यसलाई एनले संकेत गरिएको छ। यसरी शरीर, जीवात्मा र परमात्माको बीचको सम्बन्धलाई जुन रूपमा व्यक्त गरिएको छ त्यसैलाई माथिको चित्रबाट स्पष्ट पारिएको छ। मानव, नर र नारायण। माथि उल्लेख गरिएका तथ्यबाट यो प्रमाणित हुन्छ कि मानवको मूल स्वरूप नारायण हो र उसको सांसारिक अवस्था नर हो। मानव संरचना नर र नारायणको समष्टि योग हो। मानव संरचनाको मूल अवस्था ओरिजिनल स्टेट परमात्मा हो र उसको स्थूल अवस्था स्थूल शरीर अर्थात् शरीरको अवस्था हो। यसरी संरचनाको आधारमा मानवलाई टुक्राएर हेर्ने हो भने मानव निम्नलिखित भागहरूको एकीकरण हो: स्थूल शरीर, सूक्ष्म शरीर, कारण शरीर, जीवात्मा र परमात्मा। अर्को शब्दमा भन्ने हो भने भौतिक शरीर र चेतन आत्माको योग नै मानव हो। मानव जीवन स्थूल शरीर प्लस सूक्ष्म शरीर प्लस कारण शरीर प्लस जीवात्मा प्लस परमात्मा अर्थात् मानव जीवन ह्युमन लाइफ इक्वल टु शरीर बडी प्लस आत्मा सेल्फ। यो समीकरणबाट शरीर र आत्माको योग नै जीवन लाइफ हो भन्ने कुरा स्पष्ट हुन्छ। शरीर साकार छ, सगुण छ, आत्मा निराकार छ, निर्गुण छ। जसरी करेन्टद्वारा बल्ब प्रकाश ऊर्जामा परिणत हुन्छ, त्यसै गरी आत्माद्वारा शरीर जीवनमा परिणत हुन्छ। प्रकाश equal to bulb plus current. Please subscribe and like to promote the Mahatma Sushil channel.